विश्वभरको प्रविधिमा भइरहेको तीव्र विकासले अब कल्पनामा मात्र रहेको उड्ने कारलाई वास्तविकता बनाउँदै लगेको छ। विभिन्न मुलुकका प्रविधि कम्पनीहरूले सफल परीक्षण गर्दै उड्ने कार निर्माणमा उल्लेखनीय सफलता प्राप्त गरेका छन्। अमेरिका, जापान, चीन र युरोपेली मुलुकहरूले उड्ने कारको प्रोटोटाइप निर्माण गरी प्रशिक्षण पनि गरिसकेका छन्। हालैको एक प्रशिक्षणमा जापानी कम्पनी स्काई ड्राइभले 2 जनाको क्षमता भएको कारलाई करिब 10 मिनटसम्म आकाशमा उडाउन सफल भएको थियो। चीनको एक्सपेन कम्पनीले पनि उड्ने कारको परीक्षण गर्दै व्यावसायिक उत्पादनको तयारी गरिरहेको छ। यस्ता कारहरू बिजुलीबाट चल्ने भएकाले वातावरण मैत्री पनि मानिन्छन्। उड्ने कारले ट्राफिक जाम, लामो दूरीको यात्रा र आपतकालीन उद्धारमा ठूलो सहयोग पुर्याउने आशा गरिएको छ। नेपाल जस्तो भौगोलिक रूपमा जटिल देशमा उड्ने कार निकै उपयोगी हुन सक्छ। विकट स्थानमा छिटो पुग्न सक्ने, स्वास्थ्य सेवामा सहजता ल्याउने र पर्यटकीय क्षेत्रमा नयाँ युग सुरु गराउने सम्भावना देखिन्छ। यसका लागि नेपालमा कानुनी रूपरेखा, प्रविधि विकास, पूर्वाधार निर्माण र सुरक्षा मापदण्डको विकास आवश्यक छ। उड्ने कार अब केवल कल्पनामा होइन, वास्तविकता पनि बन्न सक्छ। संसारको गति हेर्दा निकट भविष्यमा नेपालमा पनि आकाशमार्गबाट यात्रा सम्भव हुने देखिन्छ। सरकार र निजी क्षेत्रको सहकार्यमा यदि तयारी सुरु गरियो भने नेपालले यो प्रविधिलाई समयमै अँगाल्न सक्छ। उड्ने कारको सफल प्रशिक्षणपछि यो अब छिट्टै प्रयोगमा आउने देखिएको छ र यो प्रविधिले मानव विकासलाई एउटा नयाँ उचाइमा पुर्याउनेछ र दैनिक जीवन निकै सहज बनाउने बुझिएको छ। आकस्मिक सेवाहरू जस्तै एम्बुलेन्स, दमकलहरू पनि यो प्रविधिमा विकास भयो भने यसले मानव सेवामा ठूलो योगदान पुर्याउनेछ। यो प्रविधिको युग हो र नयाँ प्रविधिको विकासले मानव जीवन सहज र विकसित बनाउने बुझिएको छ।